सबैजनालाई नमस्कार। सबै कुरो त हाम्रो अध्यक्ष उपाध्यक्षले सबै कुरो टुङ्गाउनु भयो र तपाईँहरूले एउटा कुरो चाहिँ पालिकाको गेममा चाहिँ टिम किन कसरी कम भयो भन्ने धारणा राख्नुभयो। त्यसको बारेमा हामीले 85वटै गाउँपालिकामा पत्र चाहिँ पालिकाले पत्र चार गरेकै हुन्छ, तर कतिपय खेलाडीहरूले हामीलाई के गुनासो पोखायो भन्दा पालिकामा चिठी आउँछ तर त्यहाँको पालिकाको कर्मचारीले पत्र गायब गरिदिन्छ। किनकि त्यो पालिकामा पत्र गइसकेपछि त अब एउटा पालिका स्तरीय गेममा जानुको लागि त केही नभएको चाहिँ 2-3 लाख त बजेट छुट्याउनु पर्यो। त्यो हिसाबले कतिपय खेलाडीहरू, म आफै भलिबलको राष्ट्रिय रेफ्री भएको नाताले धेरै खेलाडीहरूले गुनासो पोखाए कि पत्र आएको हुन्छ तर पत्र पालिकाले नै चाहिँ कर्मचारीले चाहिँ पत्र गायब गरिदिन्छ। त्यो हिसाबले हामी टिममा चाहिँ सहभागी हुन नसकेको कारण त्यसले हो अध्यक्षज्यू भन्ने गुनासो धेरै के अरे पालिकाको खेलाडीको गुनासो हामीले सुनेछौँ। र अहिले हामीले चाहिँ के निर्णय गरेछौँ भन्दाखेरि पालिकामा चाहिँ दुईजना बाहिरी खेलाडी हालेर अझै गेमलाई रोचक गर्नको लागि र हाम्रो यो पर्यटकीय हिसाबले धम्पुस एकदम पहिल्यैबाट हाम्रो माछापुच्छ्रे गाउँपालिकामा धम्पुस भनेपछि एकदम पर्यटनको फेमस भएको ठाउँ, एकदम प्रसिद्ध भएको ठाउँले अहिले हामीले त्यही हिसाबले हिजो अस्ति पनि म माछापुच्छ्रे गाउँपालिका भलिबल संघको अध्यक्ष हुँदा नै मैले पहिले नै निर्णय गरेको थिएँ कि अहिले 3 नम्बरमा राखौँ अनि त्यसपछि 7 नम्बर वडामा लैजाउँ भन्ने मैले त्यो प्रस्ताव पनि राखेको थिएँ। र हाम्रो कार्यपालिकाको मिटिङले पनि त्यो निर्णय तोकेर चाहिँ यहीँ 7 नम्बरमा दिएछ। र हामी कसरी भलिबल सङ्घ अनि के अरे पालिका खेलकुद सङ्घ समिति सबै र यहाँको युवा युवतीहरू कसरी एकजुट भएर यो अध्यक्ष कपलाई कसरी सफल पार्ने भन्ने सबै हामी सबै नै एकजुट हुने हो। र सकभर चाहिँ अहिले चाहिँ हाम्रो धम्पुसमा पहिलो दोस्रो भन्दा अहिले तेस्रो कप एकदम भव्यताको साथ, किनकि पहिलाको पालिका स्तरमा चाहिँ दुईजना बाहिरी हाल्ने भनेपछि गेम चाहिँ धेरै रोचकमा चाहिँ जाने सम्भावना छ। र अर्को कुरा फेरि हाम्रो उपाध्यक्षज्यूले चाहिँ महिलाले किन पछाडि पार्ने, महिलालाई पनि अगाडि लैजाउँ भनेर चाहिँ उहाँको प्रस्तावले गरेको हुनाले चाहिँ हाम्रो महिला भलिबलको टिम पनि हामीले खुल्ला पालिका स्तरीय खुल्ला राखेका छौँ। र अहिले हामीले यो टाइगर कपपछि हामीले चाहिँ धेरै खेलाडीहरूलाई चाहिँ महिलाहरूलाई नि सम्पर्क गरेर राख्ने हामीले उसो प्रस्ताव राखेका छौँ। त्यस कारणले चाहिँ तपाईँहरूले चाहिँ अघि पालिका टिममा चाहिँ यत्रो 85वटा पालिका छ अनि टिम चाहिँ जम्मा 10-12 टिम किन कम थोरै भयो, किन कम टिमले भाग लिनुभयो भन्ने गुनासो आएको हुनाले त्यही कुरालाई चाहिँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ निर्णयमा टुङ्गाइदिन्छु। धन्यवाद।
धन्यवाद।